पनि भन्नुभयो मेरो छोरो माइलो र कान्छो छोरालाई यसरी रमाएर नाचेर हामी दमकमा गदगदी भयौँ। म आएको राता जमरा नराखेको 15 वर्ष भयो। योजना बनाउनेहरू को हुनुहुन्छ उहाँहरूलाई म के छ हालत ती बुढा भएका बाबुआमाको ती सिंहको।
हस् हस्, धन्यवाद। पीडाको बारेमा हाम्रो प्रस्तुतिले पनि धेरै देखाएको छ। हामी महान्यायाधिवक्ता मित्रजी हुनुहुन्थ्यो, के अरे न्यायाधिवक्ता के अरे सीमित टाइममा सक्नुपर्नेछ। तसर्थ मैले।
एकदमै निर्भयका साथ, निष्पक्ष साथ यो सङ्क्रमणकालीन न्याय सम्पादन गर्ने उद्देश्यलाई केन्द्रबिन्दुमा राखेर कुनै पनि प्रकारको डरभरबाट मुक्त भएर उहाँहरूले सिफारिस गर्नुहोस्। त्यो सिफारिसलाई सबैले विश्वास गर्न सक्ने एउटा वातावरण पनि बनोस्।
छोरो।
मलाई एउटा मात्रै कुरा।
द्वन्द्व पीडितको तर्फबाट फोरममा आउँदाखेरि द्वन्द्व पीडितको सबै काम गर्छु भन्ने, अरू कुरा बिर्सिने भन्ने हुँदैन। तर यो एउटा अत्यन्तै महत्त्वपूर्ण पक्ष हो। यो चाहिँ राष्ट्रिय समस्या हो। यो राष्ट्रिय समस्यालाई समाधान गर्नका निम्ति जे जस्ता उपायहरू अवलम्बन गर्नुपर्छ राज्यले गर्नुपर्छ र त्यस कुराको निम्ति आवाज हामी उठाउँछौँ।
अधिकारको नाउँमा त्यसको हनन। सङ्क्रमण।
जस्तो लाग्छ र आयोगमा जो जानुहुन्छ उहाँहरूले पनि आफ्नो।